नमस्कार। आज 2081 चैत महिनाको 6 गते मार्च 19 तारिक 14.88 अर्थात् 0.55 ले बजार झरेको छ। 2682.15 आजको नेप्से इन्डेक्स रहेको छ। बजार अझै थामिएको छैन। बजार बुलले फाइट त गरेछ, कहिले इन्ट्राडेमै कहिले एक दिनको वृद्धिमै, त्यो फाइट चाहिँ सीमित भइराखेको हामीले देख्यौँ। दुई सातादेखि बजार लगातार नेगेटिभ छ। पहिला सुरुमा त यो बजार किन झर्दैछ भन्ने कुरामा कौतूहलता छ। बजार झर्नुको रिजन टेम्पोररी छ कि अलिकति सिरियस छ भन्ने कुरामा पनि एउटा डिस्कसन हुनु, विश्लेषण हुनु जरुरी छ। अर्को, अब गिरावटलाई ठुलो ठुलो हेरेर बस्ने कि सेल डिसिजन लिने भन्ने कुरामा पनि छ। बायरहरूलाई पनि त्यत्तिकै अन्यल छ, घटेको भनेर किन झन् घट्ला, अब कुन जोनमा बाई गर्ने, कुन जोनमा सेल गर्ने, सर्ट टर्म, मिड टर्म र लङ टर्मको भिजन बनाउन सकिराखेको छैन। यिनै विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर यो गिरावटका च्यालेन्जेस र अपर्च्युनिटीहरूबारे डिस्कस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा डेली एक्टिभिटिज नै हेरौँ। आज 5 अर्ब 14 करोडको कारोबार भएको छ र 95 लाख किताको आज कारोबार भयो। आज स्टार्टिङमा बजार केही सम्हालिएकै थियो, 1:15 बजेसम्म बजार राम्रै थियो, तर त्यहाँ एउटा हेड एन्ड सोल्डर प्याटर्न इन्ट्राडेमा फर्मेसन भयो र अल्टिमेटली त्यो भ्यालिड भयो। त्यसपछिको सेलिङ प्रेसरले बजारलाई झन्डै 15 अङ्कको क्षति दिलायो। सेक्टर वाइज यदि यहाँहरूले हेर्नुहुन्छ भने होटेल एन्ड टुरिज्म आज हरियो छ, म्युचुअल फन्ड हरियो छ, ट्रेडिङ इन्डेक्स हरियो छ, योभन्दा बाहेक अरू सबै सेक्टर चाहिँ रातो छ। यसमा लाइफ इन्सुरेन्स अनि फाइनेन्स इन्डेक्स चाहिँ अलिकति बढी ज्यादा झरेको हामी देख्न सक्छौँ है। एमएलबिबिएल अनि त्यसपछि यो गरिमा समृद्धि योजना, बिइडिसी, जिआरटिबिएल र रावा टप गेनरमा परेका छन् भने एसएलबिएसएल, एचपिपिएल, एसजिएससी, सिएफसिएल, एमइएचएल चाहिँ टप लुजर्समा छन्। एचआरएल, एनआरएन, एनआरआइसी, जिआरटिपिएल र एचपिपिएलमा चाहिँ टर्नओभर धेरै आएको छ। 54,000 ट्रान्जेक्सन भयो, 311वटा स्क्रिप्टको कारोबार भएको छ। आजको गिरावटपछि 44 खर्ब 53 अर्बको मार्केट क्यापिटलाइजेसन कायम भएको हामी देख्न सक्छौँ। अर्को यो एउटा महत्त्वपूर्ण सूचना पनि यो डेली एक्टिभिटिज अन्तर्गत नै रहेर यो सूचना दिउँ। 2081 12/5 मा बसेको नेप्से सञ्चालक समितिको बैठकबाट नेपाल धितोपत्र बोर्डबाट स्वीकृत भइआएको कारोबार सञ्चालन विनियमावली चौथो संशोधन 2081लाई मिति 81/12/7 देखि कार्यान्वयन गर्ने निर्णय भएअनुसार नियमित कारोबार सत्रमा अपराह्न 2:45 देखि 3 बजेसम्म कायम मूल्यको भारित औसत मूल्यलाई अन्तिम कारोबार मूल्य कायम गरिने। उक्त अवधिमा कुनै कारोबार नभएमा पछिल्लो कारोबार मूल्यलाई अन्तिम कारोबार मूल्य कायम गरिने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि अनुरोध छ भनेर न्युज आएको छ। आज कति गते भयो? आज 6 गते भयो। भोलिबाट नयाँ नियम लागू हुँदैछ। इन्डिङ चाहिँ के हुँदैछ? क्लोजिङ प्राइसको बेसिसमा हुँदैछ। यसको पक्ष र विपक्षका कुराहरू म छुट्टै एनालिटिकल भिडियो बनाउँछु। यो एउटा सकारात्मक नै पाटो छ, कतिपयले नेगेटिभ प्रभाव हुन्छ भने तापनि कुनै कुनै सन्दर्भमा एक्सन पोजिटिभ हुँदा पनि नेगेटिभ इम्प्याक्ट आउन सक्छ बजारमा, त्यसलाई चाहिँ तपाईँले त्यही अनुसार बुझ्नुहोला। अब डेली मार्केट अपडेट र यो इन्फर्मेसन पछि अब यहाँहरू समक्ष म यसको आजको बजारको टेक्निकल एनालिसिस गर्दैछु। बजार गिरावटका बिचमा भोल्युम केही इम्प्रुभ हुन थालेको छ। अब टपमा गिरावटमा भोल्युम ज्यादा आयो भने चाहिँ त्यो नेगेटिभ हुन्छ भने तलबाट केही भोल्युम अप हुँदै जाँदाखेरि चाहिँ त्यसलाई नेगेटिभ भोल्युम, बजार घट्दा आएको भोल्युम त नेगेटिभ हो, तर बजार ज्यादा घटिसकेको छ, अघिल्लो रिभर्सलमा आएको छ अनि योभन्दा अगाडि रिभर्सल भएको बिन्दु जहाँ छ त्यही लेभलमा भोल्युम आएको हुनाले यो भोल्युम वृद्धिलाई नेगेटिभ भन्न मिल्दैन। आजको भोल्युमले केही बायरहरूको इन्ट्रेस्ट या भनौँ गिरावटकै बिचमा पनि केही कारोबार बढी हुने स्थिति चाहिँ देखिएको छ। यो एउटा भोल्युमको एनालिसिस। क्यान्डल नेगेटिभ नै छ, गिरावट लगातार जारी छ भन्न सकिन्छ। केही गिरावट केही सफ्ट भएको थियो तर त्यसले कुनै वृद्धिको रूप पनि लिएन र पछिल्लो कति दिन भयो यहाँदेखि बजार झर्न थालेको, झन्डै झन्डै क्यान्डल कतिवटा बन्यो, 11वटा क्यान्डल बन्यो, एउटा मात्र हरियो बनेको छ, 10वटा क्यान्डल नेगेटिभ छ। अब यो क्यान्डलको र यो भोल्युमको एनालिसिस पछि अब जोन एनालिसिस गर्नतिर लागौँ। एउटा महत्त्वपूर्ण डिमान्ड जोनमा हामी आजबाट चाहिँ प्रवेश, आज त्यसको नजिक पुगेका छौँ। यो कति 2669 को बिन्दु चाहिँ एउटा स्ट्रङ बाइङ जोन चाहिँ रहेको छ। योभन्दा अगाडि स्ट्रङ बाइङ जोनलाई चाहिँ बजारले के गरेको थियो, रेस्पोन्स गरेको थिएन भने यो एउटा जोन बायरहरूको या बायरहरूको अर्को एउटा लेभलको स्टप लसको बिन्दु, सेलरहरूको स्टप लसको बिन्दु अहिले पनि 2780 नै रहेको छ। अब यसलाई पनि ब्रेक गरेर तल गएपछि चाहिँ अब फर्दर अर्को चेन्ज होला हैन। यो एउटा जोनलाई बजारले रेस्पेक्ट नगरेपछि बायरहरूको पहिलो स्टप लस हिट भयो भने अहिले दोस्रो महत्त्वपूर्ण सपोर्टमा बजार प्रवेश गर्न लागेको छ। मेरो विचारमा भोलिको दिन अब साताको अन्तिम दिन पनि हो सेयर कारोबारको हिसाबले, यसलाई टेस्ट गरेर बजार केही सुध्रिन सक्छ, त्यसको लागि वाच गर्नुहोला। तर बजारले अब एउटा एन्सर दिन गाह्रो भयो कि अब हुने वृद्धि के हो त? यसको सिम्पल परिभाषा चाहिँ जतिले बढ्या छ बजार झन्डै झन्डै त्यतिले नै घट्यो भनेपछि यहाँ भएको वृद्धिले अगाडिको हाई एकहोरो रूपमा प्रिट नगर्न सक्छ कि बिचैमा एउटा लोवर हाई बन्न सक्ने, त्यसपछि अनि फर्दर अर्को एउटा लेभलको कन्फर्मेसन चाहिने अवस्था आयो कि अब डबल बटमको स्थिति चाहियो कि है। हामी त्यसको चाहिँ वेटिङ गरेर मात्रै यो गिरावटको शक्ति मापन गर्छौँ। जसरी यो भोल्युम घटेर बढ्न थाल्यो नि र सपोर्टको नजिक आयो नि, केही न केही आश गर्ने ठाउँ चाहिँ यही नै हो है। ल अब यो दुईटा चाहिँ हाम्रो बायर र सेलरको स्टप लस गर्ने बिन्दु भयो। यो दुईटाको बिचमा पनि हामी अब जुन सपोर्टको नजिक छौँ है, एउटा एरिया अफ भ्यालु बायरको एङ्गलबाट त्यसको हामी नजिकमा छौँ। यहाँबाट केही रिभर्सल हुन्छ तर यसले यो 2780लाई ब्रेक गर्छ कि गर्दैन त भन्ने कुराले चाहिँ यो वृत्तिमा शक्ति कतिको छ भन्ने कुराको सङ्केत दिन्छ। अब अहिले यो नेगेटिभ भोल्युम मात्रै बढेर हुँदैन, पोजिटिभ भोल्युमको हिस्सा पनि त्यतिकै बढ्नु पर्यो। पोजिटिभ भोल्युम भने के भन्दा सेलरले कुनै प्राइस मागे, बायरले त्यसलाई स्वीकार गर्यो भने त्यसलाई पोजिटिभ भोल्युम भनिन्छ। आजको भोल्युम के हो त भन्दा बायर यहाँ बसेका छन्, सेलरले नै त्यो प्राइसलाई म्याचिङ गरेका छन् होइन, त्यो चाहिँ नेगेटिभ भोल्युम हो। अनि मैले अघि नै भनेको यो ड्राई भएर माथि जाँदा केही सकारात्मक एङ्गल भने नि त्यो भने चाहिँ के हो त भन्दाखेरि कमसेकम बायर त छन्, खरिद गर्नुपर्छ भन्ने हिजोको भन्दा आज त केही बढ्या हुने त, नत्र कसरी कारोबार भयो त? त्यो पनि यति धेरै भोल्युम डाउन पछि है। सकारात्मक एङ्गल त्यो हो, यो सकारात्मक नै हो। पोजिटिभ र नेगेटिभ भोल्युम छुट्याउने तरिका मात्रै मैले एक्सप्लेन गरेको हो। यति भइसकेपछि अब बजारको केही इन्डिकेटरहरू पनि विश्लेषण गरौँ। 39.51 चाहिँ अहिलेको आरएसआईको बिन्दु नन ट्रेन्डिङ जोन हो। एमएसिडीको सेल सिग्नल कहिले दिएको थियो? यो मार्च 9 तारिकमा दिएको थियो, यो भ्यालिड भएको छ। अब डाइनामिक ट्रेन्ड यो एउटा सपोर्टहरू हेरौँ होइन, अघि नै भनेको चाहिँ यो होरिजेन्टल सपोर्ट हो। यो ब्रेक गरेपछि बजारमा हामीले के भन्यौँ, यो 2560 देखि भएको वृद्धिको रिभर्सल हो। अब यहाँबाट अर्को एउटा ट्रेन्ड लाइन आउँछ जसलाई पनि ब्रेक गरेर तल गयो भने यो चाहिँ 2424 देखि नै बढेको चाहिँ रिभर्सल हुन्छ। त्यही भएर भोलिको बजार केही महत्त्वपूर्ण हुन सक्छ है। हामीले अब बुल र बियरको एनालिसिस गर्दाखेरि चाहिँ हामी बुलिसमा रहेको प्रश्न देखिन्छ र बुलिसको अहिले केही शक्ति खुम्चिएको देख्न सकिन्छ।
मन्थली टाइम फ्रेम अनुसार अहिले 19 तारिक भयो, यो मार्च महिनाको क्यान्डल के छ, नेगेटिभ छ। तर मन्थली टाइम फ्रेममा हायर लो बनेको हुनाले अघिल्लो हाईलाई पनि ब्रेक गरेर माथि गएको हुनाले यहाँ एउटा मन्थली टाइम फ्रेममा एउटा सिमेट्रिकल प्याटर्न ड्र गर्न सकिन्छ। यसलाई रेस्पेक्ट गरुन्जेल बजार बुलिसमै रहेको कुरा हामी यो डाइनामिक तरिकाले भन्न सक्छौँ। इभन होरिजेन्टल तरिकाले पनि भन्ने हो भने बजारले जबसम्म यो 2440लाई रेस्पेक्ट गर्छ तबसम्म बजार बुलिसभित्रै पर्छ। एसेन्डिङ ट्रायङ्गल प्याटर्न बन्न खोजेको देख्न सकिन्छ। यो म क्यान्डलको ठाउँमा एउटा लाइनलाई लिन्छु। यो जुन बिन्दु छ नि, एसेन्डिङ ट्रायङ्गल प्याटर्नको अप्पर ब्रेकआउट भयो भने त्यो बजार अर्को लेभलमा एउटा दमदार हुन्छ। त्यही भएर यो प्याटर्नको बायरहरूको लागि यहाँ ज्यादा किता थप्नु मनासिब हुन्छ लङ टर्मको हिसाबले भने। यसलाई पनि ब्रेक गरेर तल गयो भने चाहिँ बजारको मोमेन्टम नेगेटिभ भएको भन्ने अर्थ लाग्छ। त्यही भएर जबसम्म यो डाइनामिक सपोर्ट र यो प्रोटेक्ट हुन्छ नि, त्यसलाई रेस्पेक्ट गर्छ नि, बजार चाहिँ बुलिस भएको कुरामा हामीले भरोसा गर्नु पर्यो। तपाईँलाई अरू पनि कुरा भनौँ, यदि बुलिसको टुप्पा भएको भए यस्तो क्यान्डलको वेट एकदम एकोहोरो हुन्छ क्या, एकोहोरो नेगेटिभ हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ हैन, बुलिस म्याचुअरमा सामान्य चाहिँ सुटिङ स्टार पनि दमदार शक्तिशाली हुन्छ भने स्ट्रङ ह्यामर पनि कमजोर हुन्छ। तर यो शक्तिशाली देखियो त, यस्तो राम्रो छ नि क्यान्डल त, तर अड्क्यो त 5-6 महिना बजार, 1 2 3 4 5 6 महिनासम्म बजार झरेन भनेपछि यो बजार बुलिस त बुलिस नै हो है। अब नेप्से हेर्ने कि स्टक हेर्ने कि सेक्टर हेर्ने भन्ने कुराको पनि जवाब दिन्छु। हामीले स्टक हेर्ने, हामीले चाहिँ सेक्टरसम्म हेर्न सकिन्छ, नेप्से हेरेर इन्डिभिजुअल स्टक ट्रेड गर्न सकिन्न है। म हप्ताको 2 दिन सेक्टर वाइज एनालिसिस पनि ल्याउने कोसिस गर्छु अब, किनकि नेप्से हेर्ने चक्करमा यही बियर मार्केटमा पनि युनिलिभरको बुल छुट्यो, होटेलको बुल छुट्यो, फाइनेन्सको बुल छुट्यो होइन। अब यही बियरिसमा पनि कुनैले बुलको तयारी गरिराख्या होला, त्यसको छुट्छ। त्यही भएर सेक्टर अनि स्टकहरूको पनि म रेगुलर एनालिसिसको भिडियो डेली मार्केट अपडेटमा नसकिएला अरू तरिकाले चाहिँ ल्याउने कोसिस गर्छु है। ल, अब मैले सुरुमा रेज गरेको क्वेसन्सहरूको पनि म कन्क्लुजन दिन्छु। किन झर्दैछ बजार भन्ने सन्दर्भमा यदि फन्डामेन्टल्ली तपाईँको यसलाई एन्सर दिने हो भने हामी भेरियस कजहरू दिन सक्छौँ। एउटा त फन्डामेन्टल कज छ, के कज छ भन्दा यो बुललाई फन्डामेन्टलले साथ दिएको छैन है। ब्याङ्कहरूको डिभिडेन्ट प्रभावित छ, लघुवित्तहरूको इपिएस डिभिडेन्ट प्रभावित छ, हाइड्रोहरूलाई खास अब बियरिस लागेन भनौँ भने अब नपत्याउनु होला होइन। ठाडो बियरिस त हाइड्रोलाई लाग्या होइन, किनकि हिजोको बियर मार्केटभन्दा धेरै माथिबाटै बुल सुरु भएको हो हाइड्रोमा है। अलरेडी हाइड्रोहरू ओभर भ्यालुड, अलरेडी हाइड्रोहरू महँगो थिए, सायद त्यसैको चक्करमा ज्यादा नबढेको पनि हुनसक्छ। यी रिजनहरू चाहिँ हुनसक्छ। अर्को पोलिसी लेभलमा खासै त्यस्तो लगानीकर्ताले गरेको अपेक्षा अनुसार चेन्जेस आएन, त्यही भएर उनीहरूको कन्फिडेन्स बिल्डअप हुन सकेन। यसको लागि तपाईँलाई म एउटा यो रिजनहरू म एनालिसिस गर्दैछु। एउटा चार्टमा चाहिँ पी र पिबी रेसियोको चार्ट पनि म तपाईँहरू समक्ष सो गर्छु। यसले तपाईँलाई हाम्रो फन्डामेन्टल र बुल बिचको रिलेसन राम्रोसँग एक्सप्लेन गर्छ। यो 2021 को यहाँ हेर्न सक्नुहुन्छ, यो 2021 को अवस्था। त्यति बेला नेप्से इन्डेक्स 3100 थियो अनि 49 थियो त्यो बेलामा नेप्सेको एभरेज पिई, र अहिले चाहिँ एभरेज पिबी चाहिँ तपाईँको 5 थियो। अब हेर्नुहुन्छ भने लगभग त्यही रेटमा हामी झन्डै झन्डै बुल सुरु नहुँदै अघिल्लो बुलको हामी त्यो लेभलमा चाहिँ हाम्रो पिई पुग्दिहाल्यो है। झन् त्योभन्दा पनि बढी भयो नि, 57 भयो नि, यहाँ हेर्नु न होइन। पिबी चाहिँ केही कममै छ, जबकि हिजो हामीले बुल सुरु हुँदाखेरि चाहिँ 1.84 पिबी र पिई चाहिँ 17 थियो नेप्सेको। त्यसले चाहिँ के गर्यो त, यो फन्डामेन्टलले चाहिँ बुललाई साथ दिएन एउटा यो। अर्को पछिल्लो यो गिरावटलाई चाहिँ हामीले राजा फर्किने आन्दोलनलाई दिँदै आएका छौँ, दिन जेलाई पनि पाइयो है, तर प्राइसले जे भन्छ त्यो पत्याउनु चाहिँ हाम्रो धर्म हो। बुझ्नुभयो नि कुरा। हिजोसम्म गभर्नरलाई हामीले दोष दिइरहेको थियौँ, त गभर्नर त अब बिदामा बसिसक्नुभयो, त कन्फिडेन्स बिल्डअप हुनुपर्ने हो होइन। यस्ता कुराहरू भइरहेको छ। प्राइसलाई पत्याएपछि त्यो टेन्सन साफ हुन्छ कि है। मैले यो इक्जाम्पल दिएको हो, यो हाइड्रोको रहेछ, यो नेप्सेको भने मैले नेप्सेको चाहिँ यतापट्टि मैले बोलेको हो, यसमा अरू अरूको पनि हेर्न मिल्छ। ल, अब सम्भावित रिजनहरू चाहिँ यिनै हुन् होइन। अब अरू रिजन भनेको चाहिँ टेक्निकल्ली यसको एन्सर दिने हो भने डिमान्ड क्रिएट हुन सकेन, सप्लाई ज्यादा भयो, सिम्पल भाषामा के। अनि मार्जिन लेन्डिङको पनि यहाँ कज छ के, इतिहासकै सबैभन्दा धेरै मार्जिन लेन्डिङ चाहिँ गएको छ। अब क्याप लाग्दा लाग्दै पनि गयो, तर एउटैले लिन पाएन के। एउटैले लिन पाएको भए त्यहाँ अपरेटरहरू एक्टिभ हुने चान्सेस हुन्थ्यो होला होइन। बजारको समग्रमा चाहिँ छरिएर गयो के होइन। छरिएर गएपछि के हुन्छ, धार कमजोर हुन्छ, त्यो यहाँहरूलाई थाहा छ होइन। मार्जिन लेन्डिङ नगएको होइन, इभन 15-20 करोडको क्याप लागे पनि मार्जिन लेन्डिङ इतिहासकै राम्रो रेटमा गएको छ है। तपाईँहरूले यो एनआरबीको वेबसाइटमा हेर्नुहोला, प्रष्ट रूपमा त्यो देखिन्छ। तपाईँले एनआरबीको वेबसाइटमा चाहिँ पब्लिकेसन एन्ड स्ट्याटिस्टिक्समा जानुहोला र त्यहाँ चाहिँ मन्थली स्ट्याटिस्टिक्समा जानुहोला, त्यहाँ मार्जिन लोनको चाहिँ एसेन्डिङ चाहिँ तपाईँले चार्ट देख्नुहुन्छ है। अब टेक्निकल्ली त त्यही हो होइन, हामीले सरल भाषामा एन्सर दिने हो। अब सुरुमा रेज गरेको यसको एन्सर मैले दिएँ यहाँहरूलाई। अब बाई होल्ड र सेलमा कुन रणनीति उपयुक्त, मैले यहाँहरू समक्ष जब बजारले चाहिँ यो सानो ट्रेन्ड लाइन बिट गर्यो नि, सर्ट टर्मको लागि सेलिङ पनि विकल्पमा हुन सक्छ, सेल चाहिँ गर्ने, गिरावटको रिस्क किन लिनु त भन्ने तर्फबाट एउटा सेलिङ चाहिँ यो ट्रेन्ड लाइन ब्रेक गरेपछि जब स्ट्रङ सपोर्ट नै चाहिँ तपाईँको ब्रेक भयो नि यहाँबाट, जहाँबाट बजार बढ्छ भन्ने अपेक्षा, रिटेस्ट सफल हुन्छ भन्ने यहाँबाट थियो, यहाँ भएपछि बायरहरूको स्टप लस हिट भयो। अनि डाइनामिक रूपमा ड्र गर्दाखेरि चाहिँ यो जोन भयो। अनि यहाँ यो दुईटा बिचमा निस्किएको चाहिँ यो जोन छ नि, यो चाहिँ स्ट्रङ एउटा चाहिँ सर्ट टर्मको लागि प्रोफिट भए बुक गर्ने, लस भए पनि स्टप लस गर्ने बिन्दुको रूपमा मैले व्याख्या गरेँ। अब बजारको चाहिँ के यो रिभर्सल तलै जाने हो त, यो कुराको पनि भोलि प्राइसले नै बताउँछ। अब अलिकति लङ टर्मलाई यो ट्रेन्ड लाइन ब्रेक नभएसम्म तपाईँले त्यो कन्क्लुजन निकाल्न मिल्दैन। त्यही भएर सर्ट टाइम फ्रेमको लागि सेलिङ पनि not a bad option, तर यो चाहिँ मैले अगाडि दिएको हो। अब म जहिले पनि सेलिङलाई विकल्पैमा राख्दिनँ, किनकि सेलिङ भनेको सधैँ क्विक डिसिजनवाला हुनुपर्छ। लङ टर्मको लागि बाई, स्टिल बाई अनि होल्ड नै सेफ छ। गिरावटहरूमा खरिदको अवसर नै ठिक छ। सर्ट टाइममा केही लस होला नहोला भन्न सक्दिनँ, तर कति कुराहरू भर्खर बुलिस सुरु भएकोमा त तपाईँले बाई अपर्च्युनिटी देख्नु पर्यो नि त, गिरावटहरूमा त खरिदको अवसर देख्नु पर्यो नि होइन। मेरो मन्थली एनालिसिस सधैँ त्यही नै हो, लामो समयदेखि त्यही नै हो। जुन बेलामा मन्थली टाइम फ्रेममा नेगेटिभ डाइभर्जेन्स आउँछ त्यो बेलामा कुरा गरौँला अल टाइम हाई पछि होइन। सर्ट टाइम फ्रेममा सेल गर्ने साथीहरूले पनि ढुक्कसँग चाहिँ नबस्नु होला, कोल्याट्रलमा लोड गरेर कुनै एउटा त्यहाँ एटलिस्ट आवरली टाइम फ्रेममै सही एउटा डब्लु आकारको वेटिङ गर्ने अनि किनिहाल्ने, पैसालाई रिसाइकल गरिहाल्ने, त्यो तरिकाले यहाँहरू अगाडि बढ्नुभयो भने हित हुन्छ। यति भन्दै आजको यो भिडियो मैले टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।